सकियो। यहाँहरू सबैजनालाई धन्यवाद र नाचेर साथ दिनुभएकोमा समग्र सबैजना आयोजक, प्रायोजक अनि सहयोगी वडा अध्यक्षदेखि आदरणीय रोज दाईदेखि सूर्यमणि दाईदेखि हर्लिक्सदेखि मेरो गणेश भाइ, जेरी, सङ्गीता, यता हाम्रो पराजुली सिस्टर सबैजनालाई धन्यवाद। यहाँहरू सबैप्रति एकदमै हार्दिक आभार प्रकट गर्दछु र हाम्रो राष्ट्र सेवक प्रशासनले यति धेरै सपोर्ट गरेको छ। मैले आज यति लामो समय आजै देखेको, 9 बजेर पनि साढे भइसकेछ। पलाञ्चोकी माईले हामी सबैको रक्षा कल्याण गर्नुहोस्, सबैको जय होस्। नमस्ते, thank you.
Alright, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सरोज लामिछाने हुन्थ्यो, तपाईँहरूको रिक्वेस्टमा हामीले फेरि पनि पुनः उहाँलाई स्टेजमा ल्याएका थियौँ। त्यसको लागि धेरै धेरै धन्यवाद सरोज लामिछाने दाइलाई भन्न चाहन्छु। तपाईँ फेरि पनि यो स्टेजमा चढेर आफ्नो दर्शकहरूलाई इन्टरटेन गराइदिनु भयो, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँलाई पनि विशेष धन्यवाद, यति बेलासम्म हामीलाई सपोर्ट गरिराख्नु भएको छ। म विशेष फेरि पनि एकताली नाम लिन चाहन्छु नेपाल प्रहरी बललाई। हाम्रो शान्ति र सुरक्षाको निम्ति उहाँहरू धेरै खटिराख्नु भएको छ। नेपाल प्रहरी बलको लागि एकताली हामी सबैले ताली बजाउँ please. Thank you so much सरहरू, तपाईँहरूले गर्दा नै हामी यसरी यति बेलासम्म, मैले अन्त खासै देखेको थिइनँ, धेरैवटा प्रोग्राममा यति ढिलासम्म पहाडी एरियामा यति ढिलासम्म प्रोग्राम भएको देखेको थिइनँ, तर यहाँको सुरक्षाकर्मीहरू निकै स्ट्रङ भएको कारणले यति बेलासम्म हामीले प्रोग्राम चलाउन सक्यौँ। त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी म यति सभ्य र भव्य कार्यक्रम आयोजना गर्ने आयोजक टिमको नाम त मैले वाचन गर्नु नै पर्छ, किनभने खाम पनि बचेको छ, के के हो जीवन दाइ, त्यही त। पाँचखालको शान पलाञ्चोक जात्रा हाम्रो पहिचान चण्डिपुर्णिमा बृहत साँस्कृतिक कार्यक्रम २०८१ को आज हामी दोस्रो दिनमा छौँ र दोस्रो दिनमा हामीले तपाईँहरूका लागि विभिन्न राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरू ल्याएका थियौँ र उहाँहरूको प्रस्तुति पनि हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। यो सभ्य र भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ कालिका युवा क्लब, एकता युवा क्लब, एकीकृत पहरी युवा क्लब, श्री पलाञ्चोक गैरीगाउँ युवा क्लब, धन्द्रेखोला नेवाः समाज। त्यसै गरी यस कार्यक्रमलाई प्रबन्धन गर्नुभएको छ पाँचखाल नगरपालिकाले। पाँचखाल नगरपालिकालाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई सहप्रायोजन गर्नुभएको छ आर्थिक विकास मित्र सहकारी संस्था लिमिटेड, उहाँलाई पनि म मनदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। भने हाम्रो सपोर्टिङ पार्टनरमा हुनुहुन्छ लाइनियर मिडिया, हाम्रो डिरेक्टर यहीँ अगाडि हुनुहुन्छ जीवन नेपाल दाई। नेपालको विभिन्न ठाउँमा गएर विभिन्न यस्तै यस्तै कार्यक्रमहरू, मेला महोत्सवहरू गर्नुहुन्छ उहाँले। नेपालको जुनसुकै ठाउँमा गएर पनि यस्तो सभ्य र भव्य कार्यक्रम गर्नुहुन्छ। एकताली जीवन नेपालको लागि पनि हामी सबैले ताली बजाउनुपर्छ प्लिज। जीवन नेपालको लागि एकताली जोरदार हल्ला ताली। Thank you so much. उहाँको विभिन्न कार्यक्रममा म जोडिने गर्छु। अस्ति भर्खर हामी नैकापमा सँगै थियौँ भने हामी अब फेरि गोकर्णेश्वरमा चाँडै जोडिँदैछौँ। त्यसै गरी हाम्रो मिडिया पार्टनरमा हुनुहुन्छ प्राइम एफएम, काभ्रेको एकमात्र चर्चित एफएम प्राइम एफएमले हामीलाई मिडियाबाट सपोर्ट गरिराख्नु भएको छ। प्राइम एफएमलाई पनि म मनदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो यस कार्यक्रममा हुने प्रत्येक एक्टिभिटिजलाई विश्वको कुना कुनामा पुर्याउन उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ भने हाम्रो साउन्ड पार्टनरमा रहनुभएको छ युनिक साउन्ड कलङ्कीलाई पनि म ह्याट्सअप गर्न चाहन्छु। यति राम्रो साउन्ड हामीलाई प्रोभाइड गरिदिनु भएको छ। ह्यान्डसम ब्रदरहरू हुनुहुन्छ टेक्निसियनमा, उहाँलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहेँ। र यस कार्यक्रमलाई सफल बनाउनको लागि डिरेक्टली इन्डिरेक्टली सपोर्ट गर्नुहुने यहाँ आसीन विशिष्ट व्यक्तित्वहरूलाई पनि म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सञ्चालनमा ल्याउनको लागि डिरेक्टली इन्डिरेक्टली सपोर्ट गर्नुहुने सङ्घ संस्था, समाजसेवी, बुद्धिजीवी व्यक्तित्वहरूलाई पनि म मनदेखि सम्झन चाहेँ यसै स्टेजबाट भन्दै अब हामी मायाको चिनोलाई प्रदान गर्ने कार्यक्रमलाई जोड्दैछौँ यतिखेर। र मायाको चिनो प्रदान गर्नको लागि म स्टेजमा यस कार्यक्रमको सम्पूर्ण अर्गनाइजर इन्टायर टिमलाई नै स्टेजको अगाडि भागमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यो आजको इन्डिङ हो, भोलिदेखि फेरि यो मौका आउँदैन, त्यसैले सम्पूर्णलाई प्लिज अर्गनाइजर इन्टायर टिम सम्पूर्णलाई म स्टेजको अगाडि भागमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आफ्नो मायाको चिनो ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु लेजेन्डरी सिङ्गर रोज मोक्तान। रोज मोक्तानलाई हामी मायाको चिनो प्रदान गर्दैछौँ। हाम्रो यस चण्डिपुर्णिमा बृहत सांस्कृतिक कार्यक्रमको तर्फबाट सानो मायाको कोसेली हामी तपाईँलाई पठाउँदैछौँ। यो भयो भने कमसेकम ए म त्यहाँ पनि गएको रहेछु है भन्ने सम्झना हुन्छ। त्यसैले हामीले तपाईँलाई यो मायाको चिनो प्रदान गरिरहेका छौँ। यो माया, यो सद्भाव कहिले पनि नटुट्नु होला, हामीलाई यसरी नै माया गरिदिइरहनु होला भन्न चाहन्छु। रोज दाइलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहेँ। त्यसै गरी तपाईँले अत्याधिक मन पराएको गायक सरोज लामिछानेलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। उहाँले हामीलाई आज धेरै इन्टरटेन गराउनु भयो। अब सम्भवतः उहाँ धेरै थाकिसक्नु पनि भएको छ। अब उहाँलाई चाँडै लगेर रेस्ट गराउनु पर्नेछ हामीले। सरोज लामिछानेलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सूर्य सूर्यमणि आचार्य दाई मेरो आत्मीय दाई हुनुहुन्छ। सूर्यमणि आचार्य दाईलाई पनि आफ्नो मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सकेसम्म अलिकति मिड भागमा जाउँ न, यसो ब्याकग्राउन्डमा पनि चण्डिपुर्णिमा देखियोस्, किनभने टक्क पछि पोस्ट गर्न पनि रमाइलो, आफ्नै ठाउँलाई प्रमोट गर्नुहुन्छ। हामीले यो कार्यक्रम गर्नुको मुख्य मोटो भनेको यहाँको स्थानीय कलालाई, यहाँको संस्कृतिलाई प्रमोट गर्नु हो। त्यसैले हामीले आफ्नो ठाउँलाई जे सकिन्छ, आफ्नो ठाउँबाट जति सकिन्छ त्यसरी नै प्रमोट गर्नको लागि पनि आग्रह गर्न चाहेँ। त्यसै गरी सुमधुर स्वरकी धनी निकै नै चर्चित गायिका हुनुहुन्छ बबिता बानिया छेरीलाई पनि आफ्नो मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बबिता बानिया छेरीजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको स्वास्थ्य स्थिति त्यति राम्रो थिएन बिहानसम्म, तर पनि पलान्चोक आउनु भनेर तपाईँ रेडी भएर तर्खर गरेर यहाँसम्म आउनुभयो। आफ्नो दर्शकहरूलाई म यहाँ छु भनेर आफ्नो प्रस्तुति पनि दिनुभयो, त्यसको लागि तपाईँलाई पनि म मनदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफ्नो मायाको चिनो ग्रहण गर्नको लागि लक्ष्मी पराजुलीजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लक्ष्मी पराजुलीजीलाई पनि मायाको चिनो प्रदान गर्नको लागि सम्पूर्ण अर्गनाइजर, इन्टायर टिम, विशिष्ट व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीलाई साउन्डबाट सपोर्ट गर्नुहुने साउन्ड सिस्टमलाई पनि हामी मायाको चिनो प्रदान गर्दैछौँ। त्यसैले युनिक साउन्ड सर्भिस कलङ्कीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी तपाईँलाई पनि मायाको चिनो प्रदान गर्दैछौँ। त्यसैले युनिक साउन्ड सर्भिस कलङ्कीको प्रतिनिधि एकजना स्टेजमा आउनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ।
पल अधिकारी।
पल अधिकारी निकै ह्यान्डसम ब्रदर हुनुहुन्छ, टेक्निसियन मित्र हुनुहुन्छ। पल अधिकारीलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। उहाँलाई पनि हामी यस चण्डिपुर्णिमा बृहत साँस्कृतिक कार्यक्रम 2081 को तर्फबाट मायाको चिनो प्रदान गर्दैछौँ। र साउन्डलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यति राम्रो साउन्ड हामीलाई प्रोभाइड गर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई, इन्टायर टिमलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब हामी प्रशंसा पत्रलाई वितरण गर्दैछौँ। अघि नै मैले पढिसकेको छु यो प्रशंसा पत्र, तपाईँले सुनिसक्नु भएको छ, त्यसैले म टाइम वेस्ट गर्न चाहन्न। अहिलेको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु लाइनियर मिडिया प्राइभेट लिमिटेडको डिरेक्टर जीवन नेपाललाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज एक ताली उहाँको लागि जोरदार होला र ताली प्लिज। जीवन नेपाल दाईलाई धेरै धेरै धन्यवाद, यति सभ्य र भव्य कार्यक्रमको व्यवस्थापन पनि गर्नुभएको छ, तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अब पालो मेरै आएको छ, अब आफ्नो नाम आफैले त के भन्नु, दाइले भन्छु भन्नुभएको छ, त्यसैले मैले दाइलाई नै सुम्पिन चाहेँ यो कुरा।
मिठो आवाजको धनी यस कार्यक्रमका प्रस्तोता गणेश केसीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन आयोजक कमिटीलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस कार्यक्रमलाई भव्य बनाउनको लागि तपाईँहरूले घाम पानी नभनिकन दर्शक दीर्घामा बसेर यस कार्यक्रमलाई भव्य बनाउनलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। साथै यस कार्यक्रमलाई भव्य बनाउनको लागि दिनरात खटिनुहुने यस कार्यक्रमका अध्यक्षज्यू लगायत वडा अध्यक्षज्यू लगायत यहाँका हाम्रो कमिटीका सचिव, कोषाध्यक्ष, उपाध्यक्षज्यू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै विभिन्न सहयोगी संस्थाहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै यस कार्यक्रमलाई एकदम राम्रोसँग भव्यसँग प्रस्तुत गरिदिनु हुने गणेश भाइ लगायत सम्पूर्णलाई धन्यवाद दिँदै अब अन्तिममा सानो भनाइ थोरै भनाइ राखिदिनु हुन पलान्चोक खानेपानी उपभोक्ता समितिका अध्यक्ष आदरणीय दाई रामशरण रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दै अब कार्यक्रम लगभग अन्त्य भएको पनि जानकारी गराउन चाहन्छु।
धन्यवाद। यहाँहरू मूर्धन्य व्यक्तित्वलाई म हृदयदेखि नै हार्दिक नमन गर्दछु। मेरो जन्मभूमिमा आएर यहाँहरूले यत्रो पौरख देखाइदिनु भयो, यसको लागि म सर्वप्रथमै यहाँहरूलाई नै हार्दिक सम्बोधनले म अगाडि बढ्न चाहेँ। यहाँहरूलाई मुरी मुरी आभार।